श्रमदानले टिचरले नसिकाउने भन्दाखेरि पनि बाहिरी कुराहरू पनि नानीहरूले सिक्नुपर्ने हुन्छ होइन। किताबी ज्ञानमा मात्र नभएर अब बाहिरी व्यावहारिक कुराहरू भयो, यसरी श्रमको कुराहरू भयो, यस्तो कुराहरू पनि नानीहरूले कसरी गर्दो रहेछ, कसरी गर्नुपर्ने रहेछ जीवनमा भन्ने कुरा नि उनीहरूलाई अनुभव होस् भनेर चाहिँ हामी यहाँ लिएर आएको आज।
हजुर
जना चाहिँ मिलेर काम गऱ्यो भने चाहिँ भोलि गएर चाहिँ यो टोल राम्रो भएर जान्छ, आउँदो जेनेरेसनको लागि अझै राम्रो हुन्छ, उनीहरूले गरेपछि अझै भव्य हुन्छ।
ओहो ओहो
त यो सबैको श्रेय चाहिँ म हाम्रो मेयरज्यूलाई दिन्छु।
सहयोग गर्नुभएको छ।
के के आयो सर, आउनु त।
नमस्कार सबैजनालाई, फेरि पनि म गुड मर्निङ सेवारो भन्दै यति बेला चाहिँ म धरान 11मा रहेको यो बानडाँडा नजिकैको आज खोलामा यतिखेर भइरहेको श्रमदानको लागि यतिखेर म तपाईँहरूलाई केही अपडेट गराउँ भन्ने हिसाबले यतिखेर म उपस्थित भइसकेको छु। यति बेला चाहिँ म खोलातर्फ लाग्छु। यतिखेर चाहिँ यहाँनिर धमाधम रूपमा यतिखेर आज सोमबार हो, यतिखेर श्रम भइरहेको छ। आज यो म तपाईँहरूलाई देखाउने छु, आज कस्ता काम हुन्छ र के हुन्छ भन्ने बारेमा आज म तपाईँहरूलाई देखाउने छु। यति बेला चाहिँ धमाधम रूपमा यतिखेर श्रमदान चलिरहेको अवस्था छ। दर्शक पनि यति बेला चाहिँ यो बानडाँडामा यतिखेर ग्याबिन जाली भर्नको लागि यतिखेर भारी मात्रामा कमिला सरी यतिखेर श्रमदाताहरू लागिरहनु भएको छ। देख्न सक्नुहुन्छ यो तलदेखि माथिसम्म यसरी चाहिँ यहाँनिर लागिपरिरहनु भएको छ। यहाँनिर अलिक जेसिबीले खोलेर पानीलाई कटान गर्ने काम गरिरहेको छ। यतिखेर मेरो नजरमा ट्याक्कै पर्नु भएको छ धरान 11का वडाध्यक्षज्यू पनि हुनुहुन्छ। लगभग उहाँ पनि यो श्रमदानबाट निकै नै खुसी हुनुहुन्छ होला पक्कै पनि। जति बेला यहाँ चाहिँ धमाधम रूपमा यसरी चलिरहेछ यहाँ श्रमदान, यहाँनिर देख्न सक्नुहुन्छ यसरी क्याबिन जालीहरूको लागि चाहिने यो ढुङ्गाहरू यतिखेर उहाँहरूले सङ्कलन गर्दै हुनुहुन्छ। र यहाँतर्फ आज मैले नयाँ फरक टाइपको देखिरहेको छु, तलबाट सियोन स्कुलबाट फरक तरिकाले आउनुभएकाहरू हुनुहुन्छ भाइ बहिनीहरू। दर्शक यतिखेर देख्नु भएको होला, देखिराख्नु भएको छ यहाँनिर यतिखेर चाहिँ धरान उपमहानगरपालिकाका जेसिबी यतिखेर ग्याबिन जाली लगाउनको लागि यतिखेर धमाधम रूपमा यतिखेर खटिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिन।
धरान उपमहानगरपालिकाका सम्मानित अभिभावकज्यूको यो श्रमदान अभियानमा सियोन स्कुल धरान 16बाट पनि सहभागिता जनाउनको लागि हामी 350 जना विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। हाम्रो मेयर साहबले जुन श्रमदान मुभमेन्ट चलाउनु भएको छ त्यो केवल धरान मात्रै होइन, यो नेपालभरि नै चल्नुपर्छ भन्ने हाम्रो सियोन स्कुलको मान्यता छ। र जुन अभियान हाम्रो मेयर साहबले अभिभावकज्यूले चलाउनु भएको छ त्यसमा सहभागिता जनाउनको लागि हामी सधैँ यसरी अगाडि बढिरहेका छौँ। वृक्षारोपण कार्यक्रममा पनि 300वटा भन्दा बढी विद्यार्थीहरू र वृक्षहरू लिएर हामी सहभागी भएका थियौँ र आज पनि यो सर्तु खोलामा यो बाँस लगाउने, यो ढुङ्गा जाली लगाउने कार्यमा सहभागी हुनको लागि हामी 300 भन्दा बढी विद्यार्थी र शिक्षक शिक्षिकाहरू आएका छौँ। र त्यसको साथसाथै हामीले विद्यार्थी र श्रमदाताहरू मात्रै होइन, तर यहाँ काम गरिरहनुभएका हाम्रा श्रमदाता महानुभावहरूको लागि भनेर 400वटा रोटीहरू, सेलरोटी ल्याएका छौँ, 100 लिटर मही ल्याएका छौँ, पानी ल्याएका छौँ, अनि काम गर्नको लागि ग्लोभहरू ल्याएका छौँ, अनि त्यसपछि अन्डाहरू पनि ल्याएका छौँ र यो गम्बुटहरू ल्याएका छौँ। यी सबै कुरा हाम्रो मेयर साहबलाई हामी हस्तान्तरण गरिरहेका छौँ। र हामीले एउटै सन्देश दिन खोजेको कुरा चाहिँ के भने मेयर साहबले जुन अभियान चलाउनु भएको छ त्यो सियोन स्कुल विद्यार्थी, शिक्षक शिक्षिका र अभिभावकहरू पूर्ण सहमत छ र सपोर्ट गर्नको लागि राजी छौँ भन्ने कुरा हो एउटा। र यो अभियानमा हाम्रो विद्यार्थीहरूले पनि र शिक्षक शिक्षिकाले पनि केही कुरा देखुन्, मेयर साहबले गर्नुभएको अभियानमा सहभागी होउन् र केही कुरा सिकुन् भन्ने पनि हाम्रो चाहना हो। यति भन्दै म सियोन स्कुल धरान 16को प्रिन्सिपलको दुई शब्द समापन गर्दछु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ हाम्रो सियोन स्कुलका प्रधानाध्यापकज्यूलाई र उहाँसँगै आउनुहुने अन्य शिक्षक शिक्षिका र विद्यार्थीहरू। यहाँहरूको ठुलो सहभागिता आज देख्दैछु मैले। र यहाँहरूले चाहिँ नि यो के अरे यो सेलरोटीहरू पनि के केहरू पनि लिएर आउनु भएको छ। धन्यवाद भन्न चाहन्छु यहाँ श्रमदाताहरू को लागि भनेर ल्याउनु भएको छ। सियोन स्कुलले विगतमा पनि थुप्रै सहभागिताहरू जनाउँदै आइराख्नु भएको छ। वृक्षारोपणदेखि लिएर अब विभिन्न किसिमको चाहिँ श्रमदान हामी गरिरहन्छौँ। र आज चाहिँ यो ढुङ्गा बोक्ने कुरामा चाहिँ विद्यार्थीहरूलाई मैले अब ढुङ्गा बोकाएर त हुँदैन विद्यार्थीलाई होइन, तैपनि अब्जर्भेसन गर्नुपर्छ, सिक्नुपर्छ र सकेको काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ विद्यार्थीले पनि राख्नुपर्छ भन्ने हो। अब मैले बारम्बार भनेको छु, कुनै दिन म माथि पुगेँ भने त यो श्रमदानलाई त म शिक्षामा ल्याइदिन्छु। 4 days we must be working on the field है, only 3 days we should learn in the classroom. तर 4 दिन चाहिँ हामी दिनेश तपाईँ नअल्मलिनु, आफ्नो लिडिङ गर्नु न, हामी यहाँ गरिहाल्छौँ है। त्यसले गर्दाखेरि 4 दिन हामीले काम गर्नुपर्छ फिल्डमा भन्ने मान्यता म चाहिँ राख्छु। र यहाँ अब यो कुरालाई समर्थन गरेर आउनुहुने हाम्रो चाहिँ नि सियोन स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका तथा विद्यार्थीहरूलाई हार्दिक धन्यवाद छ। विद्यार्थीहरूले यसरी चाहिँ नि फिल्डमा सिक्दाखेरि, सिक्न पाउँदाखेरि होइन, उहाँहरूलाई फरक खालको अनुभूति हुन्छ भन्ने मेरो विश्वास हो। अलिक डिफ्रेन्ट पनि भयो होइन, नेचरमा आउने, खोला जङ्गल कता कता डाँडा पाखामा हामी गर्छौँ श्रमदान प्रायः कन्जस्टेड सहरभित्र भन्दा पनि, र यसो आउँदाखेरि चाहिँ नि प्रकृतिसँग घोलमिल हुने मौका पनि पाउने, साथै यसरी काम गरिँदो रहेछ भन्ने हेर्न पनि सकिने र सकेको काम गर्ने, नसकेको गर्नुपर्छ भन्ने छैन होइन। र सकेको ढुङ्गासुङ्गा पनि यसो उचाल्यो भने यो ढुङ्गा माटो छुँदाखेरि हामीलाई तत्त्व प्रदान हुन्छ। के अरे म ढुङ्गा माटो पानी वन जङ्गलमा कुदिरहन्छु, त्यसले गर्दाखेरि त्यति धेरै अरू जस्तो बिराम पनि हुँदिनँ जस्तो लाग्छ मलाई। कि खै भयो कि त्यो छ। र यो चाहिँ सोसाइटी बिल्डअप गर्ने काम पनि हो यो होइन। यहाँ हामी विभिन्न जातिका मान्छे छौँ, यहाँ छेत्री बाहुन होइन, राई लिम्बू सबै जातका मान्छेहरू हामी यहाँ छौँ होइन है। र सबै जातिका मान्छे मिलेर एकछिन हामी साझा भान्साको खाना पनि खान्छौँ है। यहाँ कामीले छोएको खानु हुँदैन, दमाईले छोएको खानु हुँदैन भन्ने मान्यता पनि रहँदैन। भन्नुको मतलब होइन, एउटा इक्वलिटीमा आधार सोसाइटी बनाउँदैछौँ हामी। तपाईँहरूलाई लाग्ला कतिलाई चाहिँ जाली लाउँदै रहेछ भन्ने मात्रै, not that है, त्यति मात्रै होइन, तर त्योभन्दा धेरै कुराहरू छ यहाँ। अर्को कुरा हामी स्वस्थ रहन्छौँ है, काम गरेपछि स्वस्थ रहन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हेल्थको लागि पनि यो राम्रो छ, सोसाइटीको पनि राम्रो छ भनेदेखि अब यसरी काम गर्दै हामीले चाहिँ अब यो होइन, हामी जे जति देख्छौँ यो गरिब दुखीकै बस्ती हो। यहाँ धनी मान्छे करोडपति मान्छेले यो सानो टहरा बनाएर बसेको छैन, तर धनी होस् या गरिब मान्छे भनेको मान्छे हो होइन। ठुलो 10 तले भवनको माथिल्लो तलामा सुत्ने मान्छे बस्ने मान्छे मात्रै मान्छे होइन, यस्तो टहरामा जोखिमपूर्ण जीवन बिताइरहेका मान्छे पनि मान्छे नै हो। त्यसले गर्दाखेरि मान्छे मान्छेमा होइन वर्गीय भिन्नता हुनु हुँदैन, विभेद हुनु हुँदैन भन्ने मान्यता पनि हामी राख्छौँ। र त्यो एकजनालाई पर्दा अर्कोले सघाउनुपर्छ भन्ने मान्यता पनि हामी राख्छौँ। यहाँ धरान 5बाट पनि आउनु भएको छ, धरान 17 तलबाट पनि आउनु भएको छ, यो 11 हो होइन। यसरी चाहिँ अरूलाई पर्दाखेरि अरूको घर जब जोखिममा हुँदाखेरि हामीले पनि सहयोग गर्नुपर्दो रहेछ भन्ने खालको एउटा भावना पनि जागृत हुन्छ यहाँ। र यो पुरै मानवता र मानवीयताले भरिएको चाहिँ नि अभियान हो श्रमदान भनेको। र आज यो सबै कुरा लिएर पनि आउनु भएको छ, उहाँहरू श्रम मात्रै दिन आउनु भएको छैन।
पेठा घाम पानीको लागि 10,000 रुपियाँ पनि
त्यो चाहिँ अब हाम्रो दिनेशजीले लिने हो, भरैतिर गरौँला सर है। Thank you, thank you so much, thank you so much.
म उहाँलाई हस्तान्तरण गर्छु,
होइन तपाईँले त्यतिकै हुँदैन, त्यसको त बिल चाहिन्छ, बिल चाहिन्छ।
लेखेर मलाई दिनु है।
यसो गरौँ, होइन दाइ, उहाँलाई नै दिइराख्नु, अहिले दिनेशजीलाई भरे दिउँ है। To the right person, to the right person.
धन्यवाद, हजुरको कार्यकाल सफल रहोस्, हामी तपाईँसँग छौँ मेयर साहब, धेरै धन्यवाद।
ल हस्, thank you, thank you so much.
ताली बजाएर हामी उहाँलाई धन्यवाद।
अब काम गरौँ है, अब काम गरौँ। र यो हामीले
दर्शकवृन्द, यति बेला चाहिँ सियोन स्कुलबाट यति धेरै यतिखेर यहाँनिर धेरै सामानहरू सहयोग आएको छ।
पर्छ कता हो ए भाइ भन त्यहाँ कता हो, त्यो ऊ कता हो?
पानी, ग्लोभ्स अनि सेलरोटीहरू, महीहरू, अन्डाहरू, यसरी गमबुटहरू यतिखेर चाहिँ यहाँनिर सियोन स्कुलबाट यतिखेर स्पोन्सर उहाँहरूले।
मिलेर बनाउने हो, आफ्नो सहर आफ्नो हो, सबै आफ्नो आफ्नो काम छ नि त। तपाईँ यहाँ गर्नुहुन्छ, म त्यहाँ गर्छु, पत्रकारहरू यता गर्नुहुन्छ, मेयर साहब यता गर्नुहुन्छ।
ए इटिङ राइस फिटिङ है ल।
दर्शक मित्र, आज चाहिँ सियोन स्कुलकोबाट साना साना भाइ बहिनीहरू यतिखेर सबैजना आइरहनु भएको छ। ल अलिकति छिर्छु ल सरले। त्यति बेला आज सियोन स्कुलबाट आउनुभएका भाइ बहिनीहरू, मसिनो मसिनो भाइ बहिनीहरू हुनुहुन्छ। शेखर सर ल
उहाँले धमाधम सिकाउँदै हुनुहुन्छ विद्यार्थीलाई।
यसरी सिकाउँदै हुनुहुन्छ यहाँले सरहरूले, यसरी गर्दै हुनुहुन्छ यहाँले। सर नमस्कार। अहिले कतिजनाको भिडमा आउनुभयो तपाईँहरू, कतिजनाको सङ्ख्यामा सर?
हामी करिब करिब 200 जना छ भनौँ न।
200 जना। अहिले यो स्कुलबाट चाहिँ यो फ्राइडे, यो स्याटरडे चाहिँ यसरी श्रममा लानुपर्छ भन्ने खालको कन्सेप्ट कसरी आयो तपाईँहरूमा?
अब हेर्नुहोस्, यो अहिलेको जमानामा चाहिँ मैले के तपाईँ हामी सबैले बुझेको कुरो के छ भने जो भनिन्छ नि व्हाइट कलर जब भन्छ नि, जो चाहिँ अफिसमा बसेर गरिन्छ, मैला छुनु पर्दैन, कुनै फोहोर हुँदैन, त्यस्तोलाई जब मानिन्छ।
हो हो
जो चाहिँ हातले गरिन्छ, मैला लाग्छ, त्यसलाई जब मानिँदैन। मान्छेले अहिले पनि दुःख कुरो हीन भावनाले हेर्छ। यो चाहिँ विशेष गरेर चाहिँ एसियन कन्ट्रीमा, हाम्रो नेपालमा, इन्डियामा चाहिँ यस्तो छ होइन, युरोपियन कन्ट्रिजमा छैन फेरि यो है, यो कन्सेप्ट छ।
हो हो
तर दुःख कुरो के बुझ्दैन भने मान्छेले यो सानो सानो ए त्यो झन्डै बगाएरै गयो क्या हो। अनि नानीहरूले चाहिँ अब यो कुरो चाहिँ थाहा पाओस् कि हामीले श्रम गर्दाखेरि हामी सानो हुँदैनौँ।
हो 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 हो
श्रममा खालि यो लेबर काम भन्ने कुरा आएन, यसमा धेरैवटा कुरो छ।
पक्कै।
जस्तो यहाँ अहिले भर्खर हेर्नुहुँदैछ, यहाँनिर एउटा सोसलाइज भन्ने कुरा पनि हुँदैछ नि त।
हो हो
एकअर्कासँग भेट भयो, एकअर्कासँग सँगै काम गर्नु सिक्यो।
हो हो
अर्को कुरो के देखाउँदैछ यसले भने युनिटी is strength भन्ने कुरा जो छ अङ्ग्रेजीमा भनाइ सही कुरा।
हो हो
जब हामी एकजुट हुन्छौँ तब जुनै कुरो पनि सम्भव छ नि त, कि छैन भन्नुहोस् त।
अभियसली
यही कुरो जनाउनुको लागि नानीहरूलाई यो फोहोर काम होइन, यो कामले के जताउँछ भने हामी चाहिँ आफ्नो ठाउँलाई, आफ्नो देशलाई, अब पहिला देशबाट सुरु नगरौँ, हाम्रो सानो टोलबाट चाहिँ हामी सबै जसले चाहिँ अब उहाँलाई चाहिँ फादर अफ लेबर कन्ट्रिब्युसन भन्दा पनि हुन्छ होइन।
पक्कै पक्कै पक्कै।
उहाँले यो कुरो कन्सेप्ट नयाँ ल्याउनु भयो, पहिलाको लिडरहरूले यस्तो कन्सेप्ट कहिले ल्याउनु भएन।
हो हो
त्यसले गर्दा उहाँलाई म धन्यवाद दिन्छु, ताकि अबको जेनेरेसनले चाहिँ यो काम जुन काम सानो भनेर गनिन्छ, तुच्छ भनेर गनिन्छ, यो तुच्छ होइन, यो चाहिँ एकताको काम हो, देश बनाउने काम हो। अब यसको यो अर्थ होइन कि खालि ढुङ्गा मात्रै बोक्ने भनेको होइन, यो चाहिँ एउटा सिम्बल मात्र, यसले सिम्बलाइज मात्रै गर्छ।
हो हो पक्कै।
हामीले एकतामा काम गऱ्यो भने चाहिँ कुनै पनि काम सम्भव छ भनेर चाहिँ म बुझ्छु। हजुर, त्यो चाहिँ मेरो बुझाइ भयो।
जस्तो सर मेयर साहब भन्नुहुन्छ यदि म प्रधानमन्त्री भएँ भने 4 दिन चाहिँ म श्रम गराउँछु र 3 दिन चाहिँ म स्कुल पठाउँछु भन्नुहुन्छ, यसमा कतिको एग्री हुनुहुन्छ तपाईँ?
अब त्यो त परिस्थिति हेरेर हुन्छ होला होइन।
हो हो
अब उहाँको भनाइ, अब म मान्छे कस्तो छु भने जसले जे भन्यो त्यसमा हाँ भन्ने खालको मान्छे होइन।
पक्कै।
अब परिस्थिति हेरेर अहिले नानीको जति पनि अध्ययन गर्ने जति मेटेरियल छ त्यो हेरेर चाहिँ सायद त्यो सम्भव हुँदैन होला।
हो हो
किनभने अहिले कोचिङ पढाएर एक्स्ट्रा क्लास गरेर पनि हामीले होइन त्यो सिलेबस चाहिँ कभर गर्नु सक्दैन भने अब 7 दिनमा 4 दिन चाहिँ कसो भन्नु भएर 4 दिन चाहिँ
हो। 4 दिन चाहिँ श्रमदान, 3 दिन चाहिँ स्कुल जाने भन्ने हुनुहुन्छ।
त्यो चाहिँ गऱ्यो भने अलिक गाह्रै हुन्छ होला। हजुर हजुर, त्यो चाहिँ अलिक गाह्रो हुन्छ होला। अब पछि गएर यो जो हाम्रो कोर्स अफ स्टडी सिलेबसलाई कम्प्लिटली चेन्ज गरेर त्यसलाई मिलाएर चाहिँ यो सम्भव बनायो भने चाहिँ त्यो सम्भव छ। तर फिलहाल अहिलेको प्रेजेन्ट सिचुएसनमा चाहिँ यो सम्भव छ।
हो।
यो चाहिँ मैले एकदमै अनेस्टली तपाईँलाई ट्रान्सपेरेन्ट कुरा गरेको।
त्यसो गर्दै गर्दाखेरि अहिले नेपाल पिछडिएको पनि गरिबी र अशिक्षाको कारणले हो नि त होइन?
हजुर, ओ त्यो हजुर
अनि 4 दिन चाहिँ तपाईँको श्रम गराउँदै गर्दाखेरि 3 दिन मात्रै स्कुल पठाउँदै गर्दाखेरि भोलिको दिनमा फेरि पनि नेपाल अशिक्षित पछाडि फर्किने हो कि, त्यो स्थिति आउने हो कि त्यो हिसाबले?
हजुर सही हो। पहिला हामीले यस्तो खालके कोर्स अफ स्टडी बनाउनु पर्यो कि अब 3 दिनमै नै सक्षम हुनु सक्नु पर्यो, जसमा पढेको क्षेत्रमा सक्षम हुनु पर्यो नि त।
हो हो हो
किनभने स्किल म्यान पावर त फेरि खालि ढुङ्गा बोकेर हुँदैन।
पक्कै।
स्किल म्यानको लागि त उसको लागि त अलिक चाहिँ इन्टलेक्चुअल राम्रो हुनु पर्यो, इन्टेलिजेन्स हुनु पर्यो, आइक्यू हुनु पर्यो होइन, उसको क्यापेसिटी हुनु पर्यो, एबिलिटी हुनु पर्यो।
हो
त्यसको लागि त पढाइ लेखाइ एकदमै अनिवार्य छ। अब उहाँको एउटा त्यो भनाइ मात्रै होला, उहाँले चाहिँ खासमा भन्नु चाहिँ के खोजेको होला भन्ने मेरो विचारमा चाहिँ, हेर नानी हो, श्रम पनि हामीले गर्नुपर्छ। हामी कतिजना यस्तो छ नि त, हाम्रो यही नानीहरू घरमा फेरि कुचो लगाऊ भनेर लाउँदैन नि फेरि।
हो हो, अभियसली।
यो कुरो सिकाउनुको लागि चाहिँ उहाँले गरेको होला जस्तो मलाई लाग्छ। काम भनेको ठुलो हुँदैन सानो हुँदैन भनेको सिकाएको जस्तो लाग्छ मलाई। बाँकी अब आफ्नो आफ्नो बुझाइ अनुसार होला, तर उहाँलाई म धेरै धन्यवाद दिन्छु। यो जुन कन्सेप्ट छ यो चाहिँ उहाँले सुरु गर्नुभयो, यसको लागि चाहिँ उहाँलाई धेरै धेरै बधाई दिन्छु।
हो
अनि यो निरन्तर होइरहोस्, मान्छेले यसरी नै सधैँ मिलेर काम गरोस्, कुनै किसिमको झगडा लफडा नहोस्, धरान एउटा शान्ति क्षेत्र होस् भन्ने चाहिँ मेरो शुभकामना छ धरानमा।
हस् सर, तपाईँको नाम बताइदिनु न सर।
मेरो प्रकाश तामाङ हो,
प्रकाश तामाङ। कति नम्बरबाट हुनुहुन्छ सर?
म 8-9लाई पढाउँछु सियोन स्कुलमा।
कति नम्बर वडाबाट?
ए 8 नम्बरबाट आयो।
8 नम्बरबाट।
हजुर, thank you very much, thank you so much.
हस्, thank you sir, टाइमको लागि धेरै धेरै धन्यवाद। र यति बेला चाहिँ हामीसँग सियोन स्कुलका टिचर हुनुहुन्थ्यो, 8-9लाई पढाउने। यतिखेर सियोन स्कुलका साना साना भाइहरू बोइजहरू यतिखेर यहाँनिर यो श्रम गर्नको लागि यसरी लागिरहनु भएको छ। यहाँनिर साना साना भाइहरू हुनुहुन्छ जसले चाहिँ श्रम गर्नुपर्छ, श्रमले केही कुरा सिकिन्छ र गरिन्छ भन्ने हिसाबले यतिखेर लागिपर्नु भएका साना साना भाइ बहिनीहरू हुनुहुन्छ। सबैजना यसरी लागिपरिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो तरिकाले गर्यो भने पक्कै पनि सियोन स्कुललाई र पक्कै पनि स्टुडेन्टहरू अलिक सक्षम हुन्छ र यसले केही विकास र वृद्धि ल्याउन सक्छ र परिवर्तन र चेन्जेसहरू ल्याउन सक्छ भन्ने हिसाबले यतिखेर लागिपर्नु भएका साना साना भाइहरू हुनुहुन्छ। यतिखेर साथमा यतिखेर टिचरहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र यसरी यो लाइनबद्ध तरिकाले लागिराख्नु भएको छ,
तपाईँको एउटा अध्ययन जस्तो हो, स्कुलिङ जस्तो मात्रै।
देख्न सक्नुहुन्छ।
ल बिस्तारै यसो उठाउनु।
ल यहाँनिर यसरी चाहिँ सियोन स्कुलबाट साना साना भाइ बहिनीहरू यसरी श्रमदानमा केही कुरा सिकौँ र केही गरौँ भन्ने हिसाबले यतिखेर आउनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ। हेलो नमस्कार, तपाईँको नाम? हजुर, सेरिना। सेरिना के? सेरिना लिम्बू। अहिले यो स्कुलबाट यसरी श्रमदान गर्न आउँदा कतिको एक्साइटेड हुनुहुन्छ? राम्रै? नर्भस हुनुहुन्छ तपाईँ? नर्भस हुनुहुन्छ? गाह्रो छ है। ल यतिखेर चाहिँ हाम्रो साना साना बुनहरूले ढुङ्गा यसरी बोकिरहनु भएको अवस्था छ। यतिखेर यहाँनिर यसरी बोकिराख्नु भएको छ। यो ढुङ्गोलाई यसरी सप्लाई गर्दै हुनुहुन्छ, जहाँ चाहिँ देश र विकास र टोल बनाउनको लागि एउटा वडादेखि लिएर टोलदेखि वडा हुँदै लिएर यतिखेर देश बनाउनु पर्छ भन्ने उहाँहरूको यो धारणाका साथ यतिखेर लागिपरिरहनु भएका यतिखेर साना साना हाम्रा भाइ बहिनीहरूले, स्कुल लेभलका बहिनीहरूले र उहाँहरूले आज पक्कै पनि केही कुराहरू सिक्छ, केही नयाँ पाठहरू सिक्छ भन्ने हिसाबले यतिखेर लागिपर्नु भएका हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति लामो लाइनमा यतिखेर उहाँहरू आयो, लाइनबद्ध तरिकाले यसरी लागिरहनु भएको छ। ल देख्न सक्नुहुन्छ। ल यता मिस हुनुहुन्छ। हेलो मिस, नमस्ते। तपाईँको शुभ नाम भनिदिनु न।
हजुर, हाम्रो स्कुलको नाम चाहिँ सियोन स्कुल हो, यो चाहिँ धरान 16 स्थित छ।
तपाईँको शुभ नाम चाहिँ?
ए मेरो नाम चाहिँ मनिका राई हो।
कति नम्बर वडाबाट हुनुहुन्छ?
म 11 नम्बरबाट हो।
11बाटै हुनुहुन्छ।
हजुर हजुर,
आफ्नै वडामा आएर यसरी श्रमदान गरिरहनु भएको छ, त्यो पनि स्कुलबाट पनि आउनुभएको छ।
फर्स्ट टाइम नै हो, किनकि अब अरू अरू काम पनि हुन्छ, हप्तामा बल्ल एक दिन छुट्टी हुने भएको गर्दा चाहिँ टाइम हुँदैन थियो अरू बेला।
ओहो,
आज चाहिँ नानीहरूसँग आउने मौका पनि भयो, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ भनौँ, फर्स्ट एक्सपिरियन्स हो मेरो।
विशेष गरेर अब तपाईँहरू त पेसाले तपाईँहरू टिचर हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरू पेसाले टिचर हुनुहुन्छ, तपाईँहरू टिचरले गर्ने यो श्रमदान त होइन, तपाईँहरूले त किताबी ज्ञानहरू सिकाउनुहुन्छ। श्रमदानले चाहिँ के सिकाउँछ जस्तो लाग्छ? अहिले यो श्रमदानबाट विद्यार्थीले अरे तपाईँहरू स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँहरूको स्टुडेन्टहरू, उहाँहरूले विशेष गरेर चाहिँ कस्तो कुरा चाहिँ सिक्नु जरुरी छ?
नानीहरूलाई चाहिँ अब किताबी ज्ञानमा मात्र सीमित नराखेर उनीहरूलाई फिजिकल्ली पनि होइन स्ट्रङ पनि हुन्छ, उनीहरूले यसरी श्रममा पनि लागेर चाहिँ
ओहो,
केही कुरा सिकोस् भन्ने। हजुर, thank you.
हस्, thank you. र यति बेला सियोन स्कुलबाट आउनुभएका टिचर, स्टुडेन्ट सबैजनाहरूले यतिखेर यहाँ श्रमको लागि यतिखेर यहाँनिर लागिपरिरहनु भएको छ र उहाँहरूले गर्नुभएका यो योगदान यहाँबाट पक्कै पनि यो श्रमदानले केही कुरा सिकोस् भन्ने हिसाबले यतिखेर यहाँनिर धेरैजना यतिखेर स्टुडेन्टहरूदेखि लिएर टिचरदेखि लिएर यहाँनिर यसरी लागिरहनु भएको छ। ल देख्न सक्नुहुन्छ यहाँनिर।
नमस्कार। आज 2082 सालको भदौ महिनाको आज 14 गते यहाँ आज हाम्रो सोमबार भएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भइसकेका छौँ श्रमको फिल्डमा।
यो होइन,
र यहाँ आज हामीलाई जहिले पनि माया गर्ने, जहिले पनि हामीलाई साथ दिने धरान 16मा रहेका हाम्रा स्कुल सियोन स्कुल हुनुहुन्छ। उहाँबाट हामीलाई विगतमा कोका उहाँ भाग 1 भाग 2 मा पनि विभिन्न ठाउँमा हामीलाई सहयोग साथ उहाँहरूले पाइप किन्ने पैसा पनि दिनुभएको छ, फेरि धेरै यता श्रमदातालाई खाजा खुवाउनु भनेर पनि दिनुभएको छ। र के अरे अहिले आएर हामीलाई यो धरान 11 को बानडाँडामा श्रमदान भइरहँदाखेरि हाम्रो सियोन स्कुलका प्रिन्सिपल अनि हाम्रो म्याम हुनुहुन्छ, उहाँहरू सबै उहाँहरूको टिम र अल स्टुडेन्टहरू सबैजना स्टुडेन्ट लिएर आउनुभएको छ फिल्डमा। र उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। उहाँहरूले हामीलाई हरेक साह्रो गाह्रो अप्ठ्यारोमा उहाँहरूले हामीलाई साथ दिएको अवस्था छ। उहाँहरूको सहयोग हाम्रो धरानका मेयर हर्क साम्पाङले गरेको क्याम्पेनमा उहाँहरूको ठुलो सहयोग छ। एउटै मात्रै मैले स्कुल देखेको छु अहिले कि हाम्रो सियोन स्कुलले हामीलाई विभिन्न शीर्षकमा विभिन्न प्रोजेक्टमा सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। र आज पनि सहयोग लिएर आउनुभएको छ। यो सहयोग म वाचन गर्न गइरहेको छु। मही हामीलाई 100 लिटर ल्याइदिनु भएको छ, अन्डा 6 क्यारेट ल्याइदिनु भएको छ, सेलरोटी 400 पिस ल्याइदिनु भएको छ, त्यसै गरी पानी 10 कार्टुन ल्याउनु भएको छ, त्यसै गरी पन्जा 50 जोर ल्याउनु भएको छ र गम्बुट 2 जोर ल्याउनु भएको छ। यहाँहरूलाई फेरि पनि वान्स अगेन यहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले हामीलाई यो खानेकुराहरू, हाम्रो श्रमदाताहरूले खानेकुराहरू मात्रै होइन, हामीलाई फेरि पहिलाको जस्तै हामीलाई फेरि पनि श्रमदाताहरूलाई केही अपुरो रहन्छ, केही अधुरो रहन्छ भनेर उहाँहरूले हामीलाई फेरि पनि सियोन स्कुलका प्रिन्सिपल र म्यामको टिमले, सियोन स्कुलको टिमले हामीलाई 10,000 नगद पनि हामीलाई प्रदान गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको कुरा हामीले गर्नै पर्दाखेरि सबै कुराहरू, धेरै कुराहरू कमी नै होला, कमी नै रहन्छ, किनकि हाम्रो हरेक क्याम्पेनमा हजुरहरूको ठुलो सहयोग छ। हजुरहरूले हामीलाई हरेक दुःखमा सम्झिनु भएको छ। हामीले कुनै कुरा पनि राम्रो काम गर्छौँ भने हामीलाई सियोन स्कुलले जहिले पनि साथ दिएको हामीले महसुस गरेका छौँ। र सदा योभन्दा अब आउने दिनमा हाम्रो विभिन्न प्रोजेक्टमा हामी यहाँहरूको साथ सपोर्टको त्यत्तिकै अपेक्षा पनि राखेका छौँ। यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूले गर्नुभएको सहयोग साथ धरानले लेखाजोखाको राख्नेछ। हजुरहरूले दिनुभएको सम्पूर्ण कुराको हामीले अडिट गरेर, हामीले हाम्रो बुकमा राखेर, हाम्रो लेजरमा राखेर हामीले राख्नेछौँ। यो हामीले भनिरहनु पर्दैन, भोलि इतिहासले भनिसकेको छ। यहाँहरूको सहयोग इतिहासले लेखिसकेको छ। यहाँले सहयोग गर्नुभएको आज यहाँहरू जस्तै सम्पूर्ण श्रमदाता, सम्पूर्ण स्कुलहरूले हामीलाई सहयोग गरेकै कारणले गर्दाखेरि हाम्रो अभियानले वर्ल्ड रेकर्ड बुकमा नाम दर्ज गरिसकेको छ। यो हामी एकैजनाले गरेको होइन र म एक्लै र मेरो हर्क साम्पाङ एक्लै र उहाँको टिमले गरेको होइन। यसमा सम्पूर्ण धरानवासी, सम्पूर्ण हाम्रो हामीलाई माया गर्ने टिमको ठुलो सहयोग छ। हामीले यो कुरो मनन गरिसकेका छौँ र अब आउने दिनमा म हजुरहरूको सहयोग साथको अपेक्षा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको स्कुललाई सुम्दीमा पारुहाङले, हजुरहरूको स्कुलको परिवारलाई सुम्दीमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। र अब केही कुरा म्यामले राखिदिनुहुन्छ, म हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, म यत्तिकै बोल्छु होला।
ए हजुर, हस् हस् म्याम,
हुन्छ हुन्छ, धन्यवाद। आज चाहिँ 2082 साल भदौ महिनाको चाहिँ 14 गते आज चाहिँ सियोन स्कुलको होल टिम चाहिँ जस्तै क्लास 8देखि 12 क्लाससम्मको नानीहरू चाहिँ नियरली स्टाफसँग चाहिँ 400 जना चाहिँ हामी चाहिँ आज मेयर साहबको चाहिँ अब क्याम्पेनलाई चाहिँ हामीले चाहिँ पोजिटिभ वेमा चाहिँ हामीले चाहिँ समर्थन गर्न आएका छौँ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नगर विकासको लागि धेरै राम्रो काम गरिराख्नु भएको छ। डाइरेक्टली इन्डाइरेक्ट रूपमा चाहिँ सियोन स्कुलको तर्फबाट हाम्रो जहिले पनि साथ सहयोग चाहिँ हुनेछ sir.
हजुर, thank you ma'am, thank you.
हजुर,
हस् म्याम, यो हजुरलाई लु रेकर्ड, यो चाहिँ हजुरको रिसिप्ट।
हस् हजुर सर।
हजुरहरूले भोलि पर्सि यो पैसा कहाँ के कसरी गयो भने हामीले डिटेल राखेका छौँ र यो हजुरहरूले दिनुभएको कुरा पनि हामीले डिटेल राखेका छौँ। यो भोलि पर्सि तपाईँहरूले कुनै बेला हामीले कहाँ छ देखो देखो भनेर सोधिएको खण्डमा हामी हजुरहरूलाई सँगै देखाउँछौँ। हस् त म्याम, हस्।
दर्शक यति बेला चाहिँ सियोन स्कुलबाट यतिखेर खानेकुरा सहयोग सँगसँगै यतिखेर चाहिँ यहाँनिर फेरि खाना सहयोग पनि फेरि आएको छ 10,000 रुपियाँ।
बहिनी भन्नु भन्नु बहिनी, तपाईँ त्यही माथि बनाउनु न, बनाउँदै गर्नु। अहिले गाडी लैजानुपर्छ बहिनी, धेरै।
दर्शक यतिखेर चाहिँ यहाँनिर श्रमदानमा खटिनुभएका, अवरोधमा खटिनुभएका श्रमदाताहरू यतिखेर यो ग्याबिन जाली भर्नको लागि यतिखेर धमाधम रूपमा यतिखेर लागिरहनु भएको छ, देखिराख्नु भएको छ। र यति बेला चाहिँ सियोन स्कुलबाट पनि धेरै सरसहयोगहरू जुट्दा जुट्दै पनि जुटिरहेको अवस्था छ।